अनौठो घटना, प्रेमपछि हत्या। दर्शकवृन्द, दिनानुदिन समाज कता जाँदैछ? कसलाई विश्वास गर्नु, माया गर्नेलाई कि घृणा गर्नेलाई? सुन्दै आङ जिरिङ्ग हुने प्रेमपछि हत्या भएको घटना बाहिरिएको छ। म्याग्दी जिल्लाबाट धौलागिरी गाउँपालिका 7 झिना डाँडाकी 20 वर्षीय पूर्णमाया विकको आफैले प्रेम गरेको युवक रमेश कामीको हातबाट हत्या भएको छ। 3 वर्ष अगाडिदेखि लामो समयको प्रेमपछि विवाह बन्धनमा बाँधिएका उनीहरूको विवाह पश्चात सुरु भएको खटपटका कारण माइत गई बसेकी पूर्णमाया विकलाई श्रीमान रमेशले यही माघ 3 गते ससुरालीमा पुगेर घरबाट बाहिर निस्केको मौका छोपी खुकुरीले प्रहार गरी हत्या गरेका छन्। हत्यापछि भाग्न खोजेका उनलाई अहिले गाउँलेको सहयोगमा प्रहरीले पक्राउ गरी कर्तव्य ध्यान मुद्दामा हिरासतमा राखी थप कारबाही प्रक्रिया अगाडि बढाइरहेको छ। यस्ता घटना दिनानुदिन बढ्दै जानाले आफ्नै मान्छेप्रतिको विश्वसनीयतामा पनि शङ्का गर्नुपर्ने समय आएको देखिन्छ।